नमस्कार, कार्यक्रम घटना र विचारबाट आदरणीय श्रोता, विविध राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूको प्रस्तुति र विश्लेषणसहितको कार्यक्रम घटना र विचार तपाईले प्रत्येक साता सोमबारदेखि शुक्रबारसम्म साँझ 7 बजेको समाचारपछि रेडियो नेपालबाट सुन्न सक्नुहुन्छ। रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np र www.radionepal.gov.np मा लगन गरी संसारभर प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी विविध विषयका साथ उपस्थित भइसकेका छौं। सबैभन्दा पहिले आज प्रसारण हुने मुख्य मुख्य विषयहरू।
पार्टीमा देखिएको अन्तर्विरोधको समाधानबारे प्रधानमन्त्री ओलीबाट स्थायी कमिटी सदस्य र मन्त्रीहरूसँग परामर्श। नयाँ जगमा अझ सुदृढ एकता कायम गर्न सदस्यहरूको सुझाव।
यति बेला के गर्नु उचित हो, यस सन्दर्भमा आफ्नो धारणा राख्नुभएको छ।
अस्वाभाविक र असान्दर्भिक ढंगले किन उठ्यो प्रधानमन्त्रीको राजीनामाको माग? यसका पछाडिका अदृश्य कारण के हो? अब प्रधानमन्त्रीको कदम के हुनेछ? नेकपा स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरूङसँगको विशेष कुराकानी।
प्रधानमन्त्री भन्ने कुरा भाषणले चाहिँ राजीनामा माग्दैमा राजीनामा दिने कुरा पनि होइन।
आपसी छलफलबाट आन्तरिक विवादको समाधान खोज्न नेकपा नेतृत्वलाई कार्यकर्ताहरूको सुझाव। पार्टीलाई थप एकताबद्ध बनाउने गरी छलफल थाल्न स्थायी कमिटी सदस्यहरूको आग्रह।
आजको छलफलमा पनि हिजोकै एजेन्डामा छलफल जारी रहेको छ।
र आज एकै दिन कोरोना संक्रमणको उपचारपछि 1400 जना भन्दा बढी निको भएर घर फर्किए।
आजसम्म डिस्चार्ज हुनेको संख्या 4656 छ।
लगायतका सामग्री प्रसारण गर्नेछौं।
नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको जारी बैठकमा अन्तर्विरोध चर्किएपछि त्यसको समाधानका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्री र स्थायी कमिटी सदस्यहरूसँग परामर्श गर्नुभएको छ। प्रधानमन्त्रीसँगको परामर्शमा सहभागी मन्त्री र स्थायी कमिटी सदस्यहरूले अन्तर्विरोधको समाधान गर्दै पार्टीलाई नयाँ जगमा अझ सुदृढ र एकताबद्ध बनाउन सुझाव दिनुभएको छ। यस सम्बन्धी सामग्रीका साथ साथी सरोज रिजाल।
स्थायी कमिटिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिएपछि नेकपाको आन्तरिक विवाद सतहमा आएको छ। पार्टीमा अन्तर्विरोध बढेको स्थितिमा त्यसको समाधान गर्दै पार्टीलाई थप सुदृढ र एकताबद्ध बनाउन प्रधानमन्त्री ओलीले आज बालुवाटारमा स्थायी कमिटिका केही सदस्य र मन्त्रीहरूसँग परामर्श गर्नुभएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले गृहमन्त्री रामबहादुर थापा, उद्योग मन्त्री लेखराज भट्ट सहित स्थायी कमिटिका केही सदस्यहरूसँग प्रधानमन्त्रीले परामर्श गरेको जानकारी दिनुभयो।
पार्टीको स्थायी कमिटिको बैठक बसिरहेको छ र त्यहाँ विभिन्न 7वटा पूर्व निर्धारित र कतिपय विषयान्तर भएका एजेन्डाहरूमा पनि छलफल चलिरहेको छ। यी समग्र एजेन्डाहरूमा छलफलहरूमा पार्टीको, सरकारको चाहिँ खास गरी सदस्यहरूको रायलाई मध्यनजर गरेर सुझावहरूलाई लिएर कसरी अगाडि बढ्ने भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले परामर्शका लागि स्थायी कमिटिका केही सदस्यहरूलाई बोलाउनु भएको थियो। केही मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, जस्तो कि गृहमन्त्रीज्यू हुनुहुन्थ्यो, उद्योग मन्त्रीज्यू हुनुहुन्थ्यो, अरू स्थायी कमिटिका नेताहरू हुनुहुन्थ्यो। प्रधानमन्त्रीज्यूले समग्रमा कुन परिस्थितिमा हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ, सरकारले कसरी काम गरिरहेको छ, स्थायी कमिटिको बैठकमा निर्धारित एजेन्डा र पछि विषयान्तर गरिएका एजेन्डाहरूका सन्दर्भमा यति बेला के गर्नु उचित हो, यस सन्दर्भमा आफ्नो धारणा राख्नुभएको छ। त्यस सन्दर्भमा सदस्यहरूलाई प्रस्ट्याउनु भएको छ र उहाँहरूका सुझावहरू लिनुभएको छ। आज स्थायी कमिटिका सदस्यहरूसँग उहाँले सल्लाह सुझाव परामर्शका निम्ति बोलाउनु भएको हो। त्यसपछि स्थायी कमिटिको बैठक करिब 1.5 घण्टा जति बसेर 5 जना सदस्यहरूले, आमन्त्रित सदस्यहरूले बोलिसकेपछि आज स्थगन भएको छ।
परामर्शमा सहभागी मन्त्री र स्थायी कमिटी सदस्यहरूले अन्तर्विरोधको समाधान गर्दै पार्टी एकतालाई बचाउँदै इतिहास र नेपाली नागरिकले दिएको जिम्मेवारीलाई पूरा गर्दै पार्टीलाई नयाँ जगमा अझ सुदृढ र एकताबद्ध बनाउन विश्वासको संकटलाई अन्त्य गर्न सुझाव दिएको सल्लाहकार थापाले जानकारी दिनुभयो। त्यसपछि स्थायी कमिटी बैठक बसेको र केही सदस्यहरूले आज हिजोकै विषयमा आफ्नो धारणा राख्नुभएको सल्लाहकार थापाले बताउनुभयो। पार्टी बैठकमा उठेका विषयमा निष्कर्ष निकाल्ने जिम्मा बैठककै हुने भन्दै उहाँले परम्परा र अभ्यास अनुसार नै बैठक चलिरहेको अवस्थामा सबै विषयको उठान हुने र त्यसको निचोड निकाल्ने जिम्मा कमिटिकै हुने उल्लेख गर्नुभयो। पार्टी विधि अनुसार नै उत्तम विकल्पमा छलफलपछि संश्लेषण विश्लेषण हुने र निष्कर्षमा पुगिने प्रेस सल्लाहकार थापाको भनाइ छ।
कमिटीले सबै सदस्यहरूका राय, सल्लाह, सुझावहरू, धारणाहरू सुन्ने, तिनलाई संश्लेषण गर्ने, विश्लेषण गर्ने, आजको सन्दर्भमा के उचित हो भन्ने सन्दर्भमा निर्णय गर्ने काम त कमिटीले गर्छ नि। हाम्रो परम्परा र अभ्यास नै त्यही हो।
पार्टीको एकतामा खलल आउन नहुने जनाउँदै नेता कार्यकर्ताले जीवन्त पार्टीमा छलफल र बहस स्वाभाविक भए पनि सतहमै उत्रिएर आरोप प्रत्यारोप हुनाले त्याग, बलिदान र जनमतको अपमान भएको नेकपा निकट जिल्ला तथा जनसंगठनका नेतृत्वकर्ताहरूको भनाइ छ। मन्त्री परिषद र स्थायी कमिटिमै रहेका घनश्याम भूषाल, योगेश भट्टराई लगायतका नेताले पनि सार्वजनिक आह्वान गरी संवाद, एकता र विश्वास सिर्जना गर्न आग्रह गर्नुभएको छ।
काठमाडौँमा जारी नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटिको बैठकमा चर्को विवाद भएको, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले प्रधानमन्त्रीलाई राजीनामा दिन भनेको, भारतले मलाई हटाउन खोज्यो भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रश्न उठेको जस्ता विषयहरू सार्वजनिक भएका छन्। वास्तवमा नेकपाको आन्तरिक विवाद जटिलतातिर उन्मुख भएको हो। सरकार र पार्टीको आन्तरिक जीवनको सन्दर्भमा यो बैठकले सहमति र सहकार्यको आवश्यकतामाथि जोड दिनेछ वा विखण्डन चाहनेहरूलाई बल पुर्याउनेछ। राष्ट्रिय राजनीति र नेकपाको आन्तरिक जीवनको सन्दर्भमा निकै महत्वका साथ हेरिएको नेकपा स्थायी कमिटिको बैठकलाई लिएर त्यहाँभित्र उठेका विषयहरूलाई लिएर आज हामीले नेकपा स्थायी कमिटी सदस्य गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरूङसँग कुरा गर्दैछौँ। सबैभन्दा पहिले स्थायी कमिटी बैठक कसरी चलिराखेको छ, विषयहरू जसरी बाहिर आछन् त्यही रूपमै बैठक भइराखेको हो?
त्यसरी भएन। बैठक चाहिँ हिजोदेखि डिरेल भयो भन्छ मैले, किनभनेदेखि अस्ति हाम्रो जुन बैठक सुरु भएको थियो, सुरु हुँदाखेरि नै त्यो दिन हामीले सचिवालयबाट प्रस्तावित या अध्यक्ष दुईजना अध्यक्षबाट प्रस्तावित जुन चाहिँ एजेन्डा थियो, त्यो एजेन्डामाथि हामीले व्यापक छलफल गरेर एजेन्डामा केही न केही सुधार गरेका थियौँ, परिमार्जन गरेका थियौँ। र त्यो अनुसार हाम्रो पहिलो एजेन्डा थियो सीमा नक्साको अथवा सीमा समस्या समाधानको लागि सरकारले लिएको कदमको बारेमा चाहिँ आफ्नो भनाइहरू राख्ने कुरा पहिलो एजेन्डा थियो। दोस्रो एजेन्डा चाहिँ कोभिड-19 को बारेमा सरकारले त्यसको रोकथाम, नियन्त्रण र उपचारको बारेमा सरकारले गरेको कामको चाहिँ र अहिलेको वर्तमान परिस्थितिको बारेमा उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रतिवेदन पेश गरेर त्यसमाथि छलफल गर्ने कुरा थियो होइन। त्यस
तर एजेन्डा यहाँले भनेको जस्तो एजेन्डा
पछाडि पार्टी कामको समीक्षा, सरकारको कामको समीक्षा लगायतका अरू एजेन्डाहरू थिए। करिब करिब झिना मसिना गरेर 7वटा एजेन्डाहरू थियो होइन। तर हिजो अचानक चाहिँ तपाईँको के हो भने अस्ति 14 गतेको दिनमा प्रधानमन्त्रीले नेपाल सरकार वर्तमान चाहिँ सरकारलाई चाहिँ हटाउनको लागि भारत र चाहिँ नेकपाकै केही नेताहरू चाहिँ लागो भनेर चाहिँ सार्वजनिक अभिव्यक्ति दिनुभयो भन्ने र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी नामको पार्टी निर्वाचन आयोगमा दर्ता गरायो र त्यो दर्ता गराउने कुरामा प्रधानमन्त्रीको पनि नाम जोडेर आएको हुनाले स्पष्टीकरण दिनु पर्यो भनेर त्यो हुँदै नभएको विषय, नयाँ विषय सिर्जना गरेको विषयहरूलाई चाहिँ तपाईँको एकैचोटि अध्यक्षज्यूले रुलिङ गरेर यो विषयमा छलफल चलाउँ भनेर चाहिँ बैठकको चाहिँ डिरेल भयो।
विविध समेत
हाम्रो पद्धति विधि जो प्रचलन थियो त्योभन्दा पृथक हिजो चाहिँ बेग्लै ढङ्गले चाहिँ उहाँले अन्तै बैठक बसेर बासी निर्णयहरूलाई कार्यान्वयन गर्नको लागि हिजो बैठकको एजेन्डाभन्दा अरू विषयमा प्रवेश गरेर चाहिँ छलफल चलाएको छ र त्यो छलफल हिजो पनि जारी रह्यो, आज पनि हाम्रो एक घन्टा जति बैठक चल्यो जारी रहेछ र भोलि पनि त्यस विषयमा छलफलको क्रम जारी रहन्छ।
अब यो एजेन्डा प्रवेश गरिसकेपछि अब स्थायी कमिटी बैठक चाहिँ एउटा विवादै विवादको महासागर भन्छौँ त्यस्तो जस्तो देखियो होइन अहिले।
त्यो त प्रश्न देखियो
अब यो विवाद भइरहँदाखेरि जसरी प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर उहाँको राजीनामाको माग, नेकपा दर्ताको सन्दर्भमा जसरी विषयहरू उठेका छन्, अब नेकपा आन्तरिक गहिरो आन्तरिक सङ्कटमा छ भन्ने स्थिति हो अहिले।
होइन, त्यो त सबैले देखिरहेकै छ नि, बुझिरहेकै छ। सङ्कटमै छौँ हामी, यो कुरा लुकाएर लुक्नुपर्ने कुरा होइन। सङ्कट चाहिँ सिर्जना गरियो, सङ्कट सिर्जना गरेर चाहिँ प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट हटाउने, अध्यक्षको पदबाट पनि हटाउने भन्ने जुन अब विभिन्न ठाउँमा चाहिँ बैठकहरू भएको थियो, ती बैठकका गुटगत बैठकका निर्णयहरूको बासी निर्णयहरूको कारण गर्ने थलो न बन्यो अहिले, त्यस रूपमा चाहिँ गरिरहेका छ। र यो चाहिँ तपाईँको एउटा बहाना न के अरे मिल्या हो उहाँहरूलाई छलफलको लागि।
त्यसो भने उहाँहरूले जे भनिराख्नु भएको छ बहुमत गुमाउनु भयो प्रधानमन्त्रीले भन्ने कुरा छ, भनिसकेपछि पार्टी निर्णय अथवा पार्टीको सदस्यहरूले दिने अभिव्यक्ति।
होइन, नेपाल सरकार, नेपालको प्रधानमन्त्री भन्ने कुरा भाषणले चाहिँ राजीनामा माग्दैमा राजीनामा दिने कुरा पनि होइन। अब नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको पद पनि कुनै केन्द्रीय सदस्यले या सचिवालयको सदस्यले या स्थायी कमिटी सदस्यले माग्दैमा या स्थायी कमिटीले सचिवालयले हाम्रो पार्टीको अध्यक्ष हटाउने हाम्रो पार्टीको त्यस्तो चाहिँ प्रचलन या पद्धति नै होइन।
हाम्रो पार्टीको चाहिँ अध्यक्षहरू भनेका त साबिक नेकपा एमालेको नौ महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओली, साबिक नेकपा माओवादी केन्द्रको चाहिँ महाधिवेशनबाट निर्वाचित भएको चाहिँ अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू दुइटै साबिक पार्टीहरूका सबभन्दा सर्वोच्च मञ्च महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षहरू हुनुको नाताले दुईटा पार्टी एकीकृत हुँदाखेरि, एकताबद्ध हुँदाखेरि उहाँहरू पनि स्वतः चाहिँ के अरे दुईजना अध्यक्ष रहने प्रावधान सहमति अनुसार उहाँहरू अध्यक्ष हुनुभएको हो। र अब हाम्रो चाहिँ सहमति अनुसार के भनेदेखि अर्को एकताको महाधिवेशन नगरुन्जेलसम्मको लागि दुईजना अध्यक्ष चाहिँ त्यही सहमति अनुसार पार्टी चल्ने भावनाले त्यो सङ्क्रमणकालको परिस्थिति भए पनि त्यो लिगेसीको आधारमा उहाँहरू अध्यक्ष हुनुभएको हुनाले अब हाम्रो एकताको महाधिवेशन नभइन्जेलसम्मको लागि दुइटै अध्यक्ष चाहिँ कसैले चाहेर वा नचाहेर चाहिँ हट्न सक्ने, हटाउन सक्ने परिस्थिति चाहिँ होइन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। र अहिले बलात् चाहिँ तपाईँको बहुमतको चाहिँ हामीसँग बहुमत छ भन्ने नाउँमा यस खालको कुराहरू गरेर एकताको यो प्रक्रियालाई चाहिँ ध्वंस गर्ने, त्यसलाई टुटाउने, भङ्ग गर्ने काम चाहिँ कताबाट चाहिँ त्यो खेल भइरहेछ तिमीलाई थाहा छैन, तर यसले पार्टीमा पक्कै पनि निकै ठुलो सङ्कट चाहिँ निम्त्याएको चाहिँ देखिन्छ।
त जसरी विषयहरू उठेका छन् ती निकै गम्भीर छन् र त्यसको निकास त दिनुपर्ने होला नि। प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यो जिम्मेवारी तपाईँहरू जस्ता नेताहरूको पनि हो, तपाईँहरूसँग परामर्शमै हुनुहुन्छ उहाँ। भनिसकेपछि अब निकास के संसदीय दलमा जाने अथवा चाहिँ पार्टी केन्द्रीय कमिटीमा जाने?
होइन, अब त्यो त कसरी जान्छ, अहिले उहाँहरूले चाहिँ मागेको मात्रै छ, त्यो निर्णय त भइसकेको छैन होइन। पहिलो कुरो चाहिँ तपाईँको प्रधान अध्यक्ष चाहिँ मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सचिवालय, स्थायी कमिटी या केन्द्रीय कमिटीले पनि हटाउन सक्ने चाहिँ हाम्रो पार्टीको अध्यक्षहरूको चाहिँ पद होइन अहिलेको व्यवस्थापन। यो पहिले पहिले पुरानो कम्युनिस्टहरूले चाहिँ अभ्यास गरे जस्तो महाधिवेशनले केन्द्रीय कमिटी छान्ने, केन्द्रीय कमिटीले महामन्त्री, महासचिव या अध्यक्ष छान्ने प्रावधान भएको भए जुन कमिटीले छान्थ्यो त्यही कमिटीले हटाउन सक्थ्यो। हाम्रो अध्यक्षहरू चाहिँ महाधिवेशन बाहेक चाहिँ अरूले हटाउन सक्ने प्रावधान होइन हाम्रो। त्यस कारणले त्यो उठ्नु कुरा स्वाभाविक हो, बलात् रूपमा चाहिँ गर्ने कुरा जुन धृष्ट गरिरहेको छ त्यो गलत कुरा छ। अब प्रधानमन्त्रीको हकमा प्रधानमन्त्री सायद चाहिँ स्थायी कमिटीले निर्णय गरेर प्रधानमन्त्री हट्ने होइन होला, उसले निर्देशन दिन सक्छ, तिमीले राजीनामा दियो भनेर निर्देशन दिन सक्छ। राजीनामा त्यो आधारमा चाहिँ त्यो पनि गम्भीर कुरा हो, त्यही आधारमा राजीनामा दिने। प्रधानमन्त्रीले चाहिँ एउटा कोभिड-19 को रोकथाम नियन्त्रण र चाहिँ यसको उपचारको क्रममा नेपाल सरकारले अरू देशको तुलना पनि हेर्नु पर्यो नि, 210 भन्दा बढी देशहरूमा जुन खालको चाहिँ यो चाहिँ सङ्क्रमण भइरहेछ, यसको चाहिँ रोकथाम नियन्त्रण उपचारको काम भइरहेछ, त्यसमा चाहिँ नेपाल त अहिले पनि एक ग्रेडमै भएको मुलुक हो। अहिले पनि यसको व्यवस्थापनको हिसाबले चाहिँ हामी कहाँ सानोतिनो कमजोर भए पनि तुलनात्मक रूपमा चाहिँ हामी एक ग्रेडमै छौँ। हामी एकदम के अरे हाइली चाहिँ त्यो डेन्जर चाहिँ जोनबाट हामी डेन्जर जोनमा मात्रै झरेका छौँ। यस्तो चाहिँ राम्रो काम गरेको चाहिँ यसको चाहिँ समर्थन, प्रशंसा, धन्यवाद देला भन्दाखेरि अब यसको बारेमा चाहिँ तपाईँको छलफल नगरिकन आफ्नो चाहिँ निजी चाहिँ स्वार्थहरू पुरा गर्न लागि राजीनामाको माग चाहिँ गरिरहेछ। त्यस प्रकारले नेपालको 1896मा सुगौली सन्धि पछाडि जुन खालको सीमा निर्धारण भएको थियो र आजभन्दा 58 वर्ष अगाडि जुन ढङ्गले त्यो सिमानामा अतिक्रमण गर्ने काम भयो र अहिलेसम्म अतिक्रमित थियो, कसैले आवाज बोलाउन सकेका थिएन। कहिले कहिले बेला बेलामा महाकालीको पानीको बारेमा बोले पनि हामीले सिमानाको बारेमा बोलेर नेपाल सरकारले निर्णय गरेर संविधान संशोधन गरेर त्यो नक्सालाई संशोधन गर्ने कुरा कुनै पनि माइबापले गरेका छैन अहिलेसम्म। अहिलेको नेपाल सरकार, अहिलेको प्रधानमन्त्री, अहिलेको मन्त्री परिषदले र त्यसको प्रस्ताव संविधान संशोधनको प्रस्तावलाई चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाले जुन गौरवपूर्ण ढङ्गले सर्वसम्मतले पारित गरेको छ, नेपालको सबै राजनीतिक दलहरूले चाहिँ त्यसको समर्थन गर्न सर्वसम्मत जनाए। यस्तो अभूतपूर्व, ऐतिहासिक र अतुल्य काम गरेको बापत चाहिँ प्रधानमन्त्री राजीनामा दिनुपर्ने हो भने त एउटा कुरा हो, नत्र कुन सन्दर्भले कुनै मान्छेलाई प्रधानमन्त्री हुन मन लाग्यो, कुनै मान्छेलाई चाहिँ अध्यक्ष हुन मन लाग्यो भन्दै मात्रै प्रधानमन्त्री राजीनामा दिने कुरा आउँछ।
अब
अहिले
जस्तो यहीँनिर जस्तो भारतले मलाई हटाउन खोज्यो, पार्टीकै केही नेताहरूको संलग्नता छ भन्ने
भइरहेकै छ त, त्यो कुरा के ठुलो कुरा भयो? त्यो कुरा ठुलो कुरै भएन, भइरहेको कुरा भने उहाँले
तपाईँ त्यो भइरहेछ भन्ने कुरा मान्नुहुन्छ?
भइरहेकै छ नि।
त्यसो हो भने प्रधानमन्त्रीको कार्यशैली, उहाँको अभिव्यक्ति पनि यो स्थिति आउने अथवा राजीनामा माग्ने तहसम्मको कुराका निम्ति जिम्मेवार थियो भन्ने तर्क।
त्यसैको होइन, यो त न्यु खोज्या न हो। तपाईँ कहिले कहिले बुझ्नुहुन्छ नि, पाकिस्तानको प्रधानमन्त्री इमरान खानले के भन्छ, भारतको प्रधानमन्त्री मोदी गुन्डा हो भन्छ उसले। यो भित्र हामीले चाहिँ तपाईँको के भन्छौँ, अब कहिले कहिले चाहिँ तपाईँको संवाद पनि हुन्छ, कहिले चाहिँ बहस पनि हुन्छ, कहिले चाहिँ उसले गरेको कुरा चाहिँ उसको विरोध गर्न पाउने कि नपाउने, पाउनुपर्छ नि। अनि त्यो विरोध गर्दाखेरि चाहिँ तपाईँको केही पनि भारतको विरुद्धमा के बोले हुँदैन या कुनै मुलुकको विरुद्धमा के बोले भन्ने हुन्छ र गरिरहेको कुरा त्यसबारेमा बोल्न त सकिन्छ। कतिपयले भन्न सक्छन् अहिले चाहिँ यस्तो बेलामा प्रधानमन्त्रीले भारतलाई नबुझ्दा राम्रै हुन्थ्यो होला, तर उसले गरेको नराम्रो कुराको खण्डन कसले गर्ने, कहाँबाट गर्ने, विविध प्रक्रियाहरू छन् भन्ने पनि भन्ने गरिन्छ।
तर उहाँले त्यो कुरा भन्दाखेरि आकाशै खसे जस्तो मलाई लाग्दैन।
अब अहिलेको अनुमान, विश्लेषकहरूको अनुमान अथवा पार्टी कार्यकर्ताहरू अनुमान चाहिँ स्थायी कमिटी बैठकले राजीनामा दिनुहोस् भनेर उहाँलाई आग्रह गर्ने स्थिति भयो अथवा यहाँले भनेको जस्तो निर्देशन दिने स्थिति भयो भने
स्थायी कमिटीबाट भनेको छैन, स्थायी कमिटीको सदस्यले बोल्ने क्रममा माग गर्यो भन।
अब निर्णयमा त पुग्नु पर्ला नि त, फेरि संश्लेषण भन्ने हुन्छ कम्युनिस्टमा।
कमिटीले त्यो निर्णय गरिसकेको छैन।
संश्लेषण भन्ने तपाईँ आफूलाई चाहिँ के लाग्छ जस्तो अब अहिलेसम्मका
त्यो निर्णय भयो भने दुर्भाग्यपूर्ण हुन्छ र एकता प्रक्रिया भङ्ग भएको चाहिँ सन्देश जान्छ।
अब अहिलेसम्मका छलफलहरू हेर्दाखेरि यो पार्टी एकता जोगाइराख्ने, एकताबद्ध नेकपा रहिराख्ने बाटोतिरै छ कि अब यो विभाजनतिरको सङ्केत हो?
पार्टी एकता जोगाइराख्ने क्रममा पनि हामी पनि लागिरहेछौँ नि। म जस्तै केही चाहिँ स्थायी कमिटी सदस्यहरू पनि पार्टी एकता चाहिँ कुनै हालतमा टुटाउनुहुन्न। यो समस्याको समाधान पार्टी एकतालाई भङ्ग गरेर होइन, पार्टी एकतालाई अझ सुदृढ बनाएर मात्रै हुनसक्छ भनेर लागिरहेको पनि छौँ हामी। आशावादी छौँ। यस्तो हाम्रो सबै नेपालैभरिका संसारको सबै देशमा रहनुभएका नेपालीहरू जसले चाहिँ तपाईँको स्थिर सरकार खोजिरहेछ, समृद्ध नेपाल खोजिरहेछ र नेकपाका सबै चाहिँ पार्टी सदस्यहरू, समर्थक शुभचिन्तकहरू जसले पार्टी एकताबद्ध भएर सुदृढ भएर जाओस् भन्ने चाहिँ खोजिरहेछ, अरू सबैको चाहिँ यो आकाङ्क्षा, इच्छा, विश्वासमा तुषारपात गर्ने काम चाहिँ नेताले गर्न मिल्छ? मिल्दैन। त्यो अभियानमा चाहिँ हामीले चाहिँ त्यो कारणले यो एकताबद्ध प्रयासको लागि हामी लागिरहेछौँ।
अब अन्तमा कम्युनिस्टहरूलाई 2/3 दिइयो, जनमतको रक्षा पनि यिनीहरूले गर्न नसक्ने देखियो भन्ने टिप्पणी छ आम जनताको बीचमा।
त्यो चाहिँ त्यस्तो खालको त्यो प्रधानमन्त्रीलाई राजीनामा दिने कुरा, अध्यक्षलाई राजीनामा दिलाउने कुरा, माग्ने कुरा सफल भयो भने त्यो कुरा भन्न मिल्छ। अहिले चाहिँ त्यो त कम्युनिस्ट पार्टी जस्तो एउटा चाहिँ प्रोग्रेसिभ पार्टीमा छलफल हुने कुरा, राजीनामा माग्ने कुरा, आलोचना हुने कुरा, टिप्पणी हुने कुरा, विरोध हुने कुरा अस्वाभाविक ठान्नुहुन्न। यस्तो कुराहरू उठिरहन्छ, तर निष्कर्ष के निकाल्छ, फैसला के गर्छ र कसरी जान्छ भन्ने कुरा नै महत्त्वपूर्ण हो। त्यो ठाउँमा अहिले हामी पुगिसकेका छैनौँ नि।
निष्कर्ष निस्किएपछि फेरि यहाँसँग कुरा गर्नेछौँ। यहाँको महत्त्वपूर्ण समयका निम्ति धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि।
हजुर, धन्यवाद। हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो नेकपा स्थायी कमिटिका सदस्य तथा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरूङ। नेकपा स्थायी कमिटी बैठकमा सदस्यहरूले पार्टीको आन्तरिक विवादको समाधान खोज्न नेतृत्वलाई सुझाव दिनुभएको छ। आजको बैठकमा अधिकांश सदस्यले विवादको समाधान खोजेर पार्टीलाई थप एकताबद्ध बनाउन नेतृत्वलाई सुझाव दिनुभएको हो। देशभरबाट नेकपा नेता कार्यकर्ताहरूले सहकार्य, एकता, राष्ट्रियता र स्वाभिमानको पक्षमा एकजुट हुन नेतृत्वलाई आग्रह गरेका छन्। यस सम्बन्धी सामग्रीका साथ साथी कल्पना दाहाल।
आजको स्थायी कमिटी बैठकमा 5 जना सदस्यहरूले आफ्नो धारणा राख्नु भएको थियो। आजको बैठकमा पनि सदस्यहरूले भारतले आफूलाई हटाउन खोजेको भनी प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्ति र नेकपा एमाले नामक दल दर्ता निर्वाचन आयोगमा निवेदन परेको लगायतका विषयमा आफ्नो धारणा राखेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रवक्ता श्रेष्ठका अनुसार आजको बैठकमा स्थायी कमिटी सदस्यहरू लीलामणि पोखरेल, योगेश भट्टराई, मातृका यादव, एनके प्रसाई र पेशल खतिवड़ाले धारणा राख्नु भएको थियो।
आजको छलफलमा पनि जेकै एजेन्डामा छलफल जारी रहेको छ। त्यसमा आज 5 जना कमरेडहरूले आफ्नो विचार राख्नु भएको छ, जसमा comrade Nanda Kumar Prasai, comrade Lilamani Pokharel, comrade Matrika Yadav, Pesal Khatiwada र कमरेड योगेश भट्टराई। आजको बैठक स्थगित गरिएको छ। आज प्रतिनिधि सभामा एकजना बहालवाला नै सांसदको निधन भएको कारणले यसको शोक प्रस्ताव र श्रद्धाञ्जली कार्यक्रम हुने भएकोले आज स्थायी कमिटिको बैठक स्थगित गरिएको छ। भोलि 11 बजे फेरि बैठक बस्छ।
आजको बैठकमा अधिकांश सदस्यहरूले पार्टी विवादको समाधान खोज्दै अघि बढ्न नेतृत्वलाई सुझाव दिनुभएको जनाइएको छ। बैठकमा पर्यटन मन्त्री समेत रहनुभएका स्थायी कमिटी सदस्य योगेश भट्टराईले नेतृत्वबीच उत्पन्न विवादलाई मिलाएर अगाडि बढ्न सुझाव दिनुभएको थियो। त्यसो त प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वाधीनताका लागि काम गर्दा भारत लगायत देशी विदेशी अदृश्य शक्तिहरूले आफूलाई हटाउन लागेको भनी दिएको अभिव्यक्तिलाई लिएर प्रश्न उठाउन आवश्यक नरहेको राजनैतिक विश्लेषकहरूको भनाइ छ। जननेता मदन भण्डारीको 69औं जन्म जयन्तीको सन्दर्भमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटिएको नयाँ नक्सा जारी भएपछि भारतीय संचार माध्यमहरूले नेपाल विरूद्ध गरेको प्रचार र देशका विरूद्ध क्रियाशील शक्तिहरू रुष्ट बनेर आफू विरूद्ध लागेको अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्रीले उठाएको स्वाभाविक विषयलाई अनावश्यक रूपमा उचालेर राजीनामा मागिनुलाई देशभरका नेता कार्यकर्तालाई चिन्तित बनाएको छ। अस्वाभाविक र असान्दर्भिक ढंगले प्रधानमन्त्रीको राजीनामाको विषय उठाएर आज आम कार्यकर्ताहरूलाई निराश बनाउने काम भएको छ। नेकपा स्थायी कमिटिको बैठकमा छलफलका लागि 7वटा एजेन्डा तय गरिएको छ। कोरोना नियन्त्रण र एमसीसीदेखि सांसदहरूले भत्ता लिने नलिने सम्मका विषयमा नेकपा स्थायी कमिटि बैठकका एजेन्डा छन्। बैठकका लागि नेकपाले एमसीसी, कोविड-19 को नियन्त्रण, रोकथाम र उपचार, सीमा समस्या र समाधान, सरकारको कामको समग्र समीक्षा, सांगठनिक एकताका बाँकी कामहरूको पूर्णता लगायतका विषयलाई एजेन्डा बनाइएको छ। यस्तै विविध शीर्षकमा नागरिकता विधेयक, रुकुम घटना र संघीय संसदका सदस्यहरूको भत्ताको विषयमा पनि बैठकमा छलफल हुनेछ। बैठकका लागि नेकपाले तय गरेका एजेन्डा राष्ट्रिय राजनीति र नेकपाको आन्तरिक जीवनको सन्दर्भमा निकै महत्वपूर्ण छन्। यसपटकको नेकपा बैठकले राष्ट्रिय राजनीति र पार्टीको आन्तरिक जीवनको सन्दर्भमा उत्पन्न विवादको उचित समाधान खोज्ने अपेक्षा गरिएको छ।
पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको उपचारपछि 1462 जना निको भएर घर फर्किएका छन्। नेपालमा एकै दिन कोरोना संक्रमणबाट निको भएर घर फर्किनेको संख्या यो अहिलेसम्मकै सबैभन्दा बढी हो। आज कोरोना भाइरसबाट थप 482 जना संक्रमित भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 14,000 नाघेको छ। यस सम्बन्धी सामग्रीका साथ साथी गजेन्द्र भण्डारी।
देशभरका प्रयोगशालाबाट गरिएको परीक्षणमा आज थप 482 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले संक्रमित हुनेमा 117 जना महिला र 365 जना पुरुष रहेको जानकारी दिनुभयो। यो सँगै आजसम्ममा कोभिड-19बाट संक्रमित हुनेको संख्या 14,046 पुगेको छ। कोरोना संक्रमणको उपचारपछि आइसोलेसन सेन्टरबाट आज थप 1462 जना घर फर्किएका छन्। यो सँगै कोरोना संक्रमणबाट मुक्त भई घर फर्कनेको संख्या 4656 पुगेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
आज जम्मा 482 जना संक्रमित भेटिनु भएको छ। त्यसमध्ये 117 जना महिला र 365 जना पुरुष हुनुहुन्छ र आजसम्मको जम्मा 1774 महिला र 12,272 पुरुष गरी जम्मा 14,046 हुनुहुन्छ।
त्यस्तै गएको 24 घण्टामा 4886 जनामा PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। यसैबीच आज थप एकजनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। अछामका 45 वर्षीय पुरुषको श्वास प्रश्वासमा समस्या आएपछि उपचारका लागि बयलपाटा अस्पतालमा लगिएको र मृत्युपछि कोरोना संक्रमण परीक्षण गर्दा कोरोना परीक्षण पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या 30 पुगेको छ।
हवस् त यिनै विषयहरूका साथ आजलाई कार्यक्रम घटना र विचार यहीँ सकिन्छ। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। कार्यक्रमबारे तपाईँका कुनै प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना घटना र विचार 2019@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट सहकर्मीहरू सरोज रिजाल, कल्पना दाहाल र गजेन्द्र भण्डारीसँगै सुरज आचार्य पनि बिदा माग्छु। नमस्कार।